My love, will you marry me?
होइन, नघुमाउ होला फेरि म उहाँलाई भेट्नु त
आउने ल, म लाज लाग्यो धेरै धेरै।
कस्तो लाग्यो?
65-63को गणतन्त्र स्थापना हुनुभन्दा अघिको जनआन्दोलनको पनि केही कुराहरू त्यसमा देखाइएको छ।
थोरै थोरै स्किन छ नि, अब सब हिरोकै रोलमा हजुरलाई हेर्न चाहन्छु।
Thank you so much.
एकदम म त रुँदा रुँदा थाकिसकेको छु, एकदम राम्रो छ।
Thank you, thank you, thank you so much.
यो भिडियो मलाई मेन्सन गरेर हालिदिनु ल।
ल, उसले हालिदिन्छु।
हस्। राम्रो छ।
बड्डाबड्डीवाला चाहिँ राम्रो छ, युनिक छ है।
रुन त धेरैले रुइरहेको थियो, तर म चाहिँ रुन सकेन, आँसु चाहिँ आइरहेको थियो।
एकदमै राम्रो लाग्यो। हाम्रो राजबहादुर सरको स्टोरी प्रेजेन्टेसन चाहिँ बहुतै राम्रो लाग्यो, रुवाउने खालको रहेछ। हल्का हल्का।
कसलाई सम्झिनु भयो फिल्म हेरिरहँदा?
समग्र हाम्रो देशको परिस्थिति होइन, समग्र यो देशको अवस्थालाई एकदमै राम्रो तरिकाले चाहिँ उजागर गर्नुभएको रहेछ, धेरै नै खुसी लाग्यो।
सौगात सरको कुन पीडाले धेरै रुवायो तपाईँलाई?
सौगात सर जब त्यो जुन द्वन्द्वकालमा एउटा आफ्नो चाहिँ जुन हुन्छ नि शारीरिक अपाङ्गता भएर पनि आफ्नो परिवारको लागि जुन स्ट्रगल गर्नुभएको छ, त्यो एकदमै मन छोयो।
एकदम आँसु आयो, एकदम रुवाइदियो होइन। फिल्मले चाहिँ एकदम दामी छ, मन नपर्ने ठाउँै छैन कुनै होइन। हाम्रो पहाडतिरको एकदम कर्णालीतिरको भेगको चाहिँ एकदम राम्रो चाहिँ ऊ सिनहरू देखाएको छ होइन। एकदम सिटामोल चाहिँ हाम्रो अझै पनि पुगेको छैन होइन, माथि पहाडहरूमा अझै पनि उस्तै पहिलेको जस्तै अझै पनि विकृति छ, अझै कुनै पनि धेरै दुःखहरू भोग्नु परेको छ भन्ने कुरा भइरहेको छ। त्यो एकदम फिल्म चाहिँ दामी छ, म त साह्रै रोएछु, एकदम दामी छ। हजुर एकदम हजुर एकदम।
नमस्ते, म चाहिँ कर्णालीबाट, जाजरकोटबाट कर्णालीको। मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो। यसमा चाहिँ वास्तविकता, कर्णालीको वास्तविकता देखाइएको छ। विशेष गरी चाहिँ पैसाको अभाव, कर्णालीको त्यो भेगमा, जाजरकोट जस्तो जिल्ला, जुम्ला, डोल्पा, हुम्ला त्यस्तो विकट ठाउँमा एकदम त्यहाँको वास्तविकता जनाइएको छ। जुन औषधि काठमाडौँमा डेट एक्सपायर हुन्छ नि, त्यो औषधि चाहिँ हाम्रो त्यो विकट भेगमा, कर्णालीको विकट भेगमा चाहिँ त्यहाँ पुग्दैन। एकदम राम्रो लाग्यो मुभी। अनि त्यसमा सुरुको सिन चाहिँ
बबाल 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 बबाल, एकदम बबाल।
श्रीकृष्ण सर कस्तो लाग्यो रियलमा?
हजुर, बबाल भने त नाइस।
रियलमा कस्तो लाग्यो उहाँ?
म कस्तो लाग्यो रे? म कस्तो लाग्यो रे?
हिरो एकदम।
फिल्ममा चाहिँ कस्तो लाग्यो मेरो?
बबाल।
कस्तो फिल्ममा हेर्नु मन छ?
अब खै भनौँ न अब।
हजुर त सेम हुनुहुन्छ क्या, रियलमा हुनुहुन्छ?
फिल्ममा जस्तो
रियलमा सेम हुनुहुन्छ।
कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
अब कस्तो फिल्म हेर्ने मेरो?
अब हजुरको एकदम सबै फिल्महरू हजुरको भएको हेर्न पाउँछु। थोरै थोरै स्किन छ नि, अब सब हिरोकै रोलमा हजुरलाई हेर्न चाहन्छु।
Thank you so much.
कस्तो लाग्यो उहाँ?
एकदम राम्रो। म त उहिलेदेखि उहाँको फ्यान हो ठुलो।
मैले देखेँ उहाँ त पछाडि पुरै टिस्यु पेपर चाहिँ ल्याउनु भएको थिएन, साथीको टी सर्टबाट पुसिरहेको देखिरहेको थिएँ पछाडि।
मेरो फ्यान
एकदम धेरै टिकटक
पनि यो सरको हजुरको
कम्पिटिसन भयो नि त, यता नि फ्यान र उता नि, को ठुलो फ्यान हो?
ल कति वर्ष भयो तपाईँ फ्यान भएको?
त्यस्तै 2-3 वर्ष।
2-3 वर्ष रे।
2-3 वर्ष, ल 5 वर्षदेखि अगाडिदेखि ऊ भएको हामी। ओके। तर जे होस् उहाँ चाहिँ रुइराख्नु भएको थियो, मैले देखाए हो। जे होस् रुनु भएको थियो बिचरा। रुन त धेरैले रुइरहेको थियो, तर म चाहिँ रुन सकेन, आँसु चाहिँ आइरहेको थियो। उहाँ चाहिँ
के के थाहा छ मेरो बारेमा भन?
धेरै त थाहा छैन, त्यो टिकटकहरूको उहाँको त्यो फेसको रियाक्सनहरू अनि त्यो आँखाबाट झरेको आँसुहरू एकदम मनपर्छ। अनि त्यो गीतहरू त
रियल भेट्नु भएको छ, के गर्नु भयो?
एकदम खुसी, अङ्कलहरूले पनि।
Thank you, thank you, thank you so much.
यो भिडियो मलाई गरेर हालिदिनु हस्।
ल, उसले हालिदिन्छु।
सपना पुरा भयो?
भयो।
रुन आँट्नु भयो त?
रोको नरो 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 ल ल रुनु हुँदैन।
फोटो यस्तो बिग फ्यान हामी पनि
श्री कृष्ण सर खोसा खोसा।
बिग फ्यानसँग फोटै नखिच्दैन।
Thank you, thank you. कस्तो लागिरहेछ? राम्रो लागिरहेछ नि?
कस्तो
सब मेरो कस्तो फिल्म आउनु पर्यो त?
हजुरको लाइक हिपहप टाइपको क्या हिरोमा होइन, लाइक त्यस्तो टाइपको आउनु पर्यो। तर यसमा पनि खतरा छ, बवालै लागेछ अहिलेसम्म। हजुरको हेरेदेखि गीतहरूदेखि लिएर सबै राम्रो लागेछ।
जस अब माथिसम्म पुग्नु पर्यो भन्ने छ।
Thank you, thank you so much, thank you, thank you.
यता फेरि आज त श्रीकृष्ण सरलाई भ्याइनु भएछ त।
सरको
उहाँलाई कहिले देख्नु भएको थियो फिल्म अगाडि?
देखेको छ मैले,
कतिको मनपर्छ तपाईँलाई?
धेरै मन पर्छन्
के हेर्नुहुन्थ्यो मेरो
टिकटकहरू।
टिकटकहरू हेर्नुहुन्थ्यो?
हजुर, गीत पनि
आज भेट्न पाउनुभयो, के भन्नुहुन्छ
धेरै खुसी लागेको छ आज भेट्न पाएँ, यस्तो सामने देख्न पाएँ होइन।
Thank
तर यिनको यो रूप राम्रो लाग्यो क्या, सानो बच्चालाई हेल्प गर्यो होइन, यो फिल्ममा राम्रो काम गरिरहेको छ, एकदमै राम्रो। तर यो
सर? खोसाखोस भइरहेछ फ्यानहरू, म चाहिँ बिग हो भनिरहन्, म चाहिँ बिग फ्यान भनेर कम्पिटिसन चलिरह, कस्तो भइरहेछ?
वेटिङ नै यही चिजको लागि त थियो नि। सानैदेखि अहिलेसम्म हामीलाई त जब सबैको माया पाउँछौँ त्यो नै हाम्रो लागि एकदमै फ्रुटफुल हो नि त। अनि सो हामीले खोजेकै यही हो क्या, उहाँहरूको माया नै खोजेको। अनि उहाँहरू आएर यसरी अगाडि पछाडि मन पऱ्यो भन्दा त त्यो जस्तो लाइक गुजबम्स आइरहेछ मेरो यहाँ हेर्छु रियली त्यस्तो हुन्छ क्या, त्यो हुँदो रहेछ त्यस्तो।
ओ रियली?
म पनि अलिकति नर्भस भएँ।
हिरोइनलाई तानौँ न त अब फेरि। हिरोइन के हो, केटी फ्यानहरू बेसी आयो भनेर जलेर साइडमा हो कि
त्यही त, यता केटीहरूले ताना तानै गर्नुहुन्छ, अब मलाई तान्नु
कतिको जलेस फिल भइरहेको हो?
एकदमै नि पुरै भित्रभित्रै जलिरहेको छु कि म।
मलाई लप्परलाई लप्परलाई जिस्किँदा जिस्किँदै लप्पर आँटिसक्यो उसको।
त्यस्तो त
दुईजनाको लप्पर आँटेको हो?
हुन्छ कि हुन्छ,
लप परेर त यो फिल्म चलायो नि।
हाम्रो त साँच्चीकै लप्पर आँटिसक्यो।
साँच्चै लप्परिसक्यो?
अब
बिहे खान पाइन्छ कि पाइँदैन?
सबैले कस्तो राम्रो जोडी, कस्तो राम्रो जोडी भन्नुभयो होइन। साँच्चीकै नि हामीले पनि साँच्चीकै यो जोडी त रियल लाइफमा पनि है राम्रो पो हुन्छ कि जस्तो फिल हुन थालिसक्यो के।
हल्का
रियलमै बिहे नै होला कि भन्ने फिल हो कि?
Who knows tomorrow, who knows tomorrow.
कसले देखेको
प्रपोज गर्नु भएको छ कि छैन?
मलाई राम्रो लाग्न थालेको छ
छैन छैन छैन, टु बी अनेस्टली
के कुराले मन पर्न थाल्यो?
उसको अदा, ऊ स्विट छ, कति राम्री छिन् होइन।
भन्दाखेरि छैन।
मन दिल गइसक्यो, अब के गर्ने, आजबाट त झन् दिल गयो।
ला अब तपाईँको लेडिज फ्यानहरू बिहोस भयो भने को जिम्मेवार?
झन् माया गर्नुहुन्छ,
भोलि झट्टी खानुहुन्छ कि उहाँले।
झन् माया गर्नुहुन्छ अरूले, लाइक आफ्नो जोडीलाई माया गर्नुभएको छ भनेर माया गर्नुपर्छ क्या।
सो उहाँलाई त आजदेखि झन् मन पर्यो रे, तपाईँलाई कहिलेदेखि मन परेको?
होइन, यस्तो हो, उहाँको हेबिटहरू एकदमै राम्रो छ होइन, सपोर्टिभ भइसिन्छ। अब त्योभन्दा अब साथी हो, एउटा क्लोज फ्रेन्ड भनौँ न, त्यस्तो भइसक्यो। अब झन् धेरै इन्टरभ्यूमा हिँडिराख्दा ओर्दा भेट भइराखेको छ, त्यसले गर्दा पनि उहाँ र म नै छौँ नि त अलिकति अब हिँड्ने भनेको, अनि त्यसले गर्दाखेरि पनि उहाँसँग एकदमै रमाइलो छ। जे होस् साथी हो, बेस्ट फ्रेन्ड।
सो उहाँले प्रपोज गर्नुभयो भने विवाहको लागि के होला त एन्सर?
यो चाहिँ माथि उपरवालालाई थाहा छ।
होइन, उहाँले मन दिइसक्नुभयो, आजदेखि झन् मनपर्छ भनिसक्नुभयो, अब जे छ तपाईँको हातमा छ। ऊ ल प्रपोज गरिदिनु न त, प्रपोज गर।
यस्तो प्रपोज गर्न पनि मनबाट आउनुपर्छ होइन। बट मलाई राम्रो लाग्छ, सी is very good, मनपर्छ। के थाहा भोलिको दिनमा बे पनि हुनसक्छ, जोडी बन्न सकिन्छ। अब अहिले नै आजै त किन लप पार्नु र यत्रो मिडियाको अगाडि।
ल होइन, सेपरेट
ल ल ल, फिल्मी स्टाइलमै होइन, फिल्मी स्टाइलमै कि त प्रपोज गर्ने कि त रक्षाबन्धनको शुभकामना।
रक्षाबन्धनको शुभकामना दिन्छु नि त म।
Oh girl, my love, will you marry me?
घुमाउनु न एकचोटि यस्तो हात।
होइन, नघुमाऊ होला फेरि, म त उहाँलाई भेट्नु त होइछ।
आउने ल, म लाज लाग्यो धेरै धेरै, क्यामेराहरूको अगाडि अलिकति लाज हुँदो रहेछ के।
अब रक्षाबन्धन बाँध्ने प्लान थियो होला, प्रपोज आइदियो, के भइरहेको?
त्यही सोचिरहेको थिएँ कि म बिहानदेखि त्यहाँ टिपटप स्विट छ नि, त्यहाँ गएर अब समीप सरको लागि स्विट।
अब बोयफ्रेन्डले मारो भन्ने डर हो?
त्यस्तो त छैन, कोही होइसिन्न।
उहाँको नि बोयफ्रेन्ड हुनुहुन्न अरे, मेरो पनि गर्लफ्रेन्ड छैन क्या।
ए योभन्दा राम्रो त के होला र अब?
खै म चाहिँ उहाँको चाहिँ बिलिभ गर्दिनँ, विश्वास गर्दिनँ होइन। अब के छ त्यो,
म चाहिँ उहाँको बिग फ्यान हो है।
म नि उहाँको ठुलो एकदमै
अनि हामी दुईजना एकअर्काको फ्यान यति हो कि हामीले एकअर्काको मनको कुरा चाहिँ गर्न सकेको छैन कि। उसले पनि मलाई माया गर्छ भन्न सकेको छैन, मैले पनि उसलाई माया गर्छु भन्न।
के हो यार श्रीकृष्ण सर आज के खाएर आउनु भएको छ?
तपाईँहरूले चाहिँ हाम्रो लपारिदिनु भयो जस्तो लाग्न थाल्यो क्या। अब
बिहान बिहानै अब रक्षाबन्धन केही त खानुभयो होला, दिदी बहिनीले केही खुवाउनु भयो जस्तो छ कि।
रक्षाबन्धन मनाउन नै भ्याउनु भएको छैन।
छैन नि बिचरा अघि बहिनीले फोन गरेर दाइ, म दाइ मलाई बिहान फोन मैले बहिनीले फोन गरेर दाइ रक्षाबन्धन बाँध्न आउनु भनेको थिएँ टोका।
म बाँधिदिन्छु भन्दा मान्नु भएन।
अनि नानु म एकदमै बिजी छु, हल्का हल कुद्नुपर्छ भन्दा पनि दाइ म जहाँ हुनुहुन्छ म त्यहाँ आएर बाँधिदिन्छु भनेकी थिइन्। तर बिचरा ऊ यहाँ आउँदा म फेरि अर्को हल पुग्छु होला। अनि त आज बाँध्दा एकदम मिसिङ my बहिनी, बहिनी म तिमीलाई यहीँबाट हात बाँधेँ भन्न चाहन्छु।
बहिनीको लागि केही मिठो जान्नु, श्रीमतीको लागि भन्नुहुन्छ, आमाको लागि धेरै भन्नुहुन्छ होइन, बहिनीको लागि केही मिठा लाइन।
यस्तो दिदी बहिनी आमा बुवा बहिनी भनेको पनि
आज रक्षाबन्धन विशेष है, आज रक्षाबन्धन विशेष दिदीबहिनीको लागि श्रीकृष्ण सरको उपहार के हुन्छ?
अब यस्तो हो, नेपालमा भएको सम्पूर्ण दिदीबहिनी जतिले मलाई माया गर्नुहुन्छ, दाजुभाइ मान्नुहुन्छ होइन, उहाँहरूको लागि म चाहिँ के भन्न चाहन्छु भने मेरो दिदीबहिनी कोही पनि छैन। म मेरो आमाको मामाको छोराहरू छोरीहरू हुनुहुन्छ, तर मेरो आफ्नै दिदीबहिनी कोही पनि छैन। मेरो घरमा छोरी नै छैन, हामी तिनजना दाजुभाइ होइन। सो मलाई चाहिँ थाहा छ कि घरमा बहिनी भइदियो भने कति रमाइलो हुन्थ्यो होला। कतिजनाको घरमा दाजुबहिनीको कति धेरै झगडा हुन्छ होइन, कति बोलचालै हुँदैन क्या, कुटाकुट हुन्छ, झगडा हुन्छ। तर जब त्यो बहिनी बिहे गरेर अन्माउने बेला बिचरा त्यो दाइ यति रुन्छ, त्यो भाइ यति रुन्छ कि त्यो पीडा केवल उसलाई थाहा हुन्छ नि। बहिनी पनि त्यो घरमा चाहिँ बसुन्जेल नबोल्ने कहिले पनि, तर अन्मिने बेलामा उसको आँखाभरि आँसु हुन्छ क्या। दाजु बहिनीको एउटा प्रेम जुन मोह हुन्छ नि, बहिनी अन्माउने बेलामा एकदमै गाह्रो हुन्छ। सो बहिनी सबैजना बहिनीहरूको लागि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। नारी भनेको भगवान्को रूप हो, साक्षात् भगवान्को रूप हो, किनभने एउटा नारीले नै हो तपाईँको संसार जमाउने होइन। त्यही भएर ह्याप्पी रक्षाबन्धन सबै नारीलाई।
सिटामोल सोध कि सोध भन्नुहुन्छ, सोध्छु त। अनि सिटामोललाई लिएर के भन्नुहुन्छ?
आज
सिटामोललाई लिएर के भन्नुहुन्छ?
सिटामोललाई लिएर आज दोस्रो दिन पनि एकदमै आक्रामक व्यापार भइरहेछ, एकदम हाउसफुल छ। खोइ बिग मुभिज हामी यहाँ आउँदा चाहिँ एकदमै धेरै रेस्पोन्सहरू आयो अनि सबैजना आएर झ्यामझुम अँगालो हाल्नुभयो, एकदम रमाइलो लाग्यो। त्यही चिजको लागि इन्तजार गरिरहेको थिएँ, त्यही चिज आज पाइयो। सो आज एकदम हाउसफुल भएको छ। यता लाभिङमा पनि मैले अघि सो हेरेको थिएँ, सिभिल मलमा पनि हेरेको थिएँ, एकदमै राम्रो छ, 70%को अकुपेन्सी छ। हिजो पनि आज पनि एकदम आक्रामक व्यापार भएको छ, तर भोलिको दिन चाहिँ अलिकति कम छ सोहरू होइन। यसलाई चाहिँ अब सबैजना जतिले पनि हेर्नुभएको छ एकदमै राम्रो भन्नुभएको छ, एकदमै राम्रो इमोसनल रोएँ भन्नुभएको छ। पनि नराम्रो भन्ने मान्छे पाएको छुइनँ होइन। हुन त हरेक फिल्मको नराम्रो कमजोरी हुन्छ होला, तर हाम्रो फिल्मलाई चाहिँ हाम्रो पनि छ होला, मैले छैन भनेको होइन, हरेक फिल्ममा हुन्छ होइन, हाम्रो पनि केही कमजोरी होला। तर पनि मान्छेहरूले चाहिँ एउटा 3 घन्टा हलमा बसिसकिसकेपछि चाहिँ उहाँहरूलाई इमोसनल बनायो, उहाँहरूको म अघि हामी दुईजना है, हामी दुईजना यहाँ बसेर हेरेको बेला ठ्याक्क त्यो साइडमा एकजना दिदी हुनुहुन्थ्यो होइन, अनि खिचिरहनु भएको थियो, आँखाभरि आँसु थियो क्या।
इन्टरटेन गरायो, इमोसनल बनायो। उहाँले
अनि उसले भिडियो खिच्नु न भन्नुभयो होइन, मलाई भिडियो खिच्न नि अप्ठ्यारो लाग्यो, बिचरा उहाँ रोइरहनु भएको छ, कसरी भिडियो खिच्नु भनेर अप्ठ्यारो लाग्यो। तर हलमा चाहिँ धेरैजना हामीले हेर्दा चाहिँ धेरैजना रोएको पायौँ क्या। सो एकदमै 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 खुसी लागेको छ।
फर्स्ट फिल्म दुईजना।
सो यस्तो हो, अब यसको बारेमा बोल्नुपर्दा चाहिँ लाइक हाम्रो त्यो गीतको सबैजनाले गीतलाई एकदम मन पराइदिनु भएको छ, त्यो गीतको लुक्स,
गानाको अनि गानाको लुक्स हामी दुईजनाको जुन कम्बिनेसन छ त्यो एकदमै मन पराइदिनु भएको छ अनि हाम्रो जोडीलाई रुचाइदिनु भएको छ त्यही गानाबाट नै हो। अब बाँकी त
अनि हामीलाई चाहिँ के प्रतिक्रिया आइरहेको छ भने सबैजनाले त्यो गानामा जुन लुक्स छ, जुन भेष छ, त्यही भेषमा चाहिँ दुईजनाको अझ धेरै भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि त्यो एउटा गानामा मात्र भयो, यो जोडी चाहिँ त्यसरी अझ अगाडि आउनु पर्यो भन्ने चाहिँ धेरै प्रतिक्रियाहरू पाइरहेछौँ। पर्सनली चाहिँ दुईजनालाई एकदमै साथ सपोर्ट पाइरहेछौँ हामीले।
सो तपाईँहरूको जोडीकै लागि भने पार्ट 2 चाहिँ चाहिन्छ जस्तो लाग्यो।
पार्ट टू त बन्नै पर्यो नि, यस्तो राम्रो गइरहेछ, हिजो पनि दामी गयो, आज पनि दामी गयो, भोलि पनि दामी जान्छ होला होइन।
होइन, यति बिहानै हामीले एक्सपेक्ट नै गरेको थिएन कि यति बिहानै यति राम्रो हाउसफुल हुन्छ भनेर होइन। अब हाउसफुलै भनौँ न, यति बिहानै हो नि त यो त। अब 8:45 भनेको त मान्छे मस्त बेडमा सुत्ने टाइममा हो।
त्यही माथि आज रक्षाबन्धनको दिन कतिजना मान्छेहरू,
अनि मैले सोचेको पनि थिएन कि म यहाँ आउँदाखेरि त कति नै हुनुहुन्छ होला र भनेर गएको थियौँ, तर राम्रो रेस्पोन्स पायो सेकेन्ड दिन पनि। अब फिल्मले अब हेरौँ आउने दिनहरूमा
त्यही त रक्षाबन्धनको मान्छे त सबैजना डोरी बाँध्न जानुपर्ने हो नि त होइन। यस्तो टाइममा पनि उहाँहरूले टाइम निकालेर हाम्रो फिल्म हेर्न आउनुभएको छ क्या। आज त एकदम स्पेसल डे हो नि त, आज त वास्तवमा हल खाली नै हुनुपर्ने हो क्या, किनभने दिदीभाइ दाजुबहिनीभन्दा प्यारो केही पनि हुँदैन मान्छेलाई होइन। त्यो छोडेर पनि यहाँ यति धेरै भिड आउनुभएको छ, त्यो पनि बिहानको सोमा भनेपछि हाम्रो लागि त यो एकदमै फ्रुटफुल कुरा हो क्या।
मान्छे यहाँ आइदिनु
अनि म दर्शक महानुभावहरूलाई जति पनि हेर्ने मान्छेहरूलाई चाहिँ म हृदयदेखि नै आभारी भन्न चाहन्छु कि तपाईँहरू नै हाम्रो भगवान् हो क्या। हाम्रो रियल, हामीले भगवान् देखेको छैनौँ, भगवान् को हो? भगवान् त माथि हुनुहुन्छ, हामीले त पूजा गर्ने हो।
हाम्रो लागि चाहिँ हजुरहरू भगवान् हुनुहुन्छ।
तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ, तपाईँहरू नै भगवान् हो। त्यही भएर तपाईँहरू फेरि भोलिको सोमा हेर्दै गइदिनु होला, सबैले वर्ड अफ माउथ गरिदिनु होला,
सबैलाई प्रोत्साहन गरिदिनु होला अरूलाई पनि हेर्न जानको लागि। हजुरहरूले त हेर्नुभयो, अब अरूलाई पनि हाम्रो के अरे मुभी यस्तो छ भनेर भनिदिनु होला।
त्यही भन्न चाहन्छु।
हाम्रो मुभीको बारेमा दुई चार विषय बोलेर भए पनि उहाँहरूलाई हलसम्म पुर्याइदिन आग्रह गर्दछौँ हामी चाहिँ।
हस्, thank you so much, शुभकामना।
Thank you so much.
Thank you.
62-63को गणतन्त्र स्थापना हुनुभन्दा अघिको जनआन्दोलनको पनि केही कुराहरू त्यसमा देखाइएको छ र एकदमै राम्रो छ मुभी। यसमा चाहिँ पैसाको अभाव चाहिँ वास्तविकता देखाइएको छ। पैसाको अभाव भयो भने मान्छेलाई चाहिँ कतिसम्मको हुँदो रहेछ भन्ने देखाएको छ। एकदम राम्रो लाग्यो।
मलाई त्यो बाल कलाकार नि बड्डा बड्डी चाहिँ राम्रो लाग्यो मलाई। सबभन्दा बेस्ट मान्छे चाहिँ मलाई उनीहरू लाग्यो। फिल्म राम्रो छ
के भन्नुहुन्छ बड्डा बड्डीलाई?
एकदम, उनीहरूको करियर राम्रो छ। यतिको मान्छे हुनुपर्छ बच्चा कहाँ चाइल्ड आर्टिस्ट पनि एकदम राम्रो।
यतिको बच्चा चाहिँ हुनु पर्यो। तपाईँलाई नि यस्तै बच्चा चाहियो?
मेरो छ अलरेडी छ, मेरो छोरी छ मेरो अलरेडी।
यस्तै छ फिल्म खेलाउनुहुन्छ बच्चालाई?
फिल्मको अलिक इन्ट्रेस्ट छैन छोरीको, त्यही भएर।
आमा कस्तो लाग्यो?
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। के
के कुरा मन पर्यो?
सबै कुरा मन पर्यो, राम्रो लाग्यो, सबै राम्रो लाग्यो, राम्रो छ।
राम्रै छ,
एकदम राम्रो लाग्यो फिल्म, राम्रो छ, राम्रो छ, राम्रो छ फिल्म।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो,
एकदम राम्रो छ। निगम सरको एकदम राम्रो गर्यो क्या, सानो बच्चालाई हेल्प गरिदियो होइन, कति राम्रो प्रगति। बड्डाबड्डी पनि राम्रो छ। एकदम म त रुँदा रुँदा थाकिसकेको छु, एकदम राम्रो छ। त्यो अब हुन्छ नि,
आज दिनभरि सम्झिँदै रुनुहुन्छ कि?
एकदम रुन्छु होला जस्तो लाग्छ। एकदम दामी छ है, सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
एकदम राम्रो।
कति टिस्यु पेपर बोकेर आउनुपर्छ यो फिल्म?
हामीले टिस्यु पेपर भन्दा इमोसनल लास्टै छ हाम्रो मुभी। लाइक एउटा मिडल क्लासको फ्यामिलीबाट इमोसनल यति भन्नु पर्दैन, रुन मन लागिरहेको थियो, तर अहिले पनि रुन मन लागिरहेछ, तर रुन सकिरहेको छैन, तर इमोसनल चाहिँ लास्टै छ होइन। जे होस् नेपाली मुभी जे होस् यतिको चाहिँ हुनुपर्छ, लाइक एउटा मिडल क्लास फ्यामिली गाउँ भिलेज टाइपको होइन। जे होस् यतिमा खुसी छु म, जे होस् हेर्न पाइयो, एउटा अवसर भेटियो, त्यही हो।
तपाईँ के भन्न खोज्नुहुन्छ ल भन्नु, कस्तो लाग्यो?
म त हेरे पनि छैन, अब हेर्न ला हो।
के हेर्न आउनुभएको?
नेपाली मुभी।
ए सिटामोल हेर्नु?
हजुर हजुर।
कस्तो लाग्यो बट्टाबट्टीहरू?
राम्रो छ, एकदम धेरै राम्रो छ। सबैभन्दा बढी त बट्टाबट्टीको जोडी नै राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो,
एकदम राम्रो थियो।
एकदम बबाल बबाल
राम्रो छ एकदम।
म फिल्म हेरेर रोको, फिल्म हेरेर।
धेरै राम्रो छ।
अति राम्रो, अति राम्रो।
के कुरा मन पर्यो? के कुरा
मन पर्यो? सुनको औँठी अति राम्रो मन पर्यो।
कस्तो लाग्यो?
सब
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो छ?
होइन, राम्रो छ, राम्रो छ साँच्चै।
राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो।
राम्रो लाग्यो, राम्रो छ,
एकदम राम्रो छ।
कस्तो राम्रो भाइ फेरि, म त कस्तो रोएँ, कस्तो रोएँ। हो, राम्रै छु र। साह्रै
राम्रो लाग्यो फिल्म, सबैजना आएर हेरिदिनु होला एकचोटि।
राम्रो छ, एकदमै राम्रो,
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, तपाईँ जस्तै राम्री हुनुहुँदो रहेछ।
फिल्म दामी छ, राम्रो छ।
तपाईँले देख्न पाउँदा झन् राम्रो लाग्यो होइन?
त्योमा तपाईँ खेलेको भए झन् सुनमा सुगन्ध हुन्थ्यो। बड्डाबड्डीवाला चाहिँ राम्रो छ, युनिक छ है।
ल बड्डाबड्डी हिँड्नुपर्छ, बड्डाबड्डी।
एकदम राम्रो छ फिल्म, एकदम सेन्टिमिटर छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला, सबै ठिक छ।